जनतालाई मूर्ख बनाउँछ नि, त्यसको विरुद्ध हामी लड्नै पर्छ। हाम्रो संस्कृति कस्तो, हाम्रो स्कुल कस्तो हुने, हाम्रा कलेज र युनिभर्सिटीहरू कस्तो हुने, हाम्रो शिक्षा कस्तो हुने। हामी वैज्ञानिक शिक्षाको कुरा गर्ने, तर हाम्रा स्कुलहरू भत्केर खण्डहर भन्ने कि विज्ञान पढाउने असल क्याम्पस त भूत बसेको जस्तो हुने भन्नुहोस् न। किन भयो यो? हिजो असल कलेजमा हाम्रो पालामा पढ्दाखेरि प्रतिस्पर्धा हुने असल कलेज आज पान खाएर थुकेको तपाईँको खण्डहर किन भन्यो? या कुराहरू सबै हामीले हेर्नु जरुरी छ। लिसरबाट हेर्दा कम्युनिस्टहरूले एउटा ठुलो लेसन लिनै जरुरी छ। यो कुनै पूर्वाग्रहबाट होइन, हामीले साँच्चै नै एउटा नयाँ बहस गर्ने आँट गर्नुपर्छ। नेपाललाई अब चाहिएको फिलोसफी, अब चाहिएको आर्थिक सम्बन्ध, जीवन पद्धति हाम्रो के हो? कमरेड प्रचण्डले सन् 55 सालमा लेख्नुभएको थियो कम्युनीकरण र सर्वहाराकरण। हामीले आफ्नो सम्पत्ति बुझाएर लडेको। मेरो आमा त धेरै रुनुभयो, मलाई भन्नुभएको थियो कि तैँले एक पैसा कमाएर कहिले दिएनस्, तर मिलेको परिवारलाई आएर तैँले फटाउने किन सम्पत्ति माग्छस् भन्नुभयो कि हामी मिलेर बसिरहेका छौँ दुःख सुख, तर मैले भने जति पर्छ दिनुहोस् आमा, होइन? पार्टीको नीति हो, हामी लड्यौँ।